नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान र वज्रयान थेरापी खँल्हाबल्हा ज्याझ्वः थौं 358गूगु श्रृङ्खलासं छलपोल छिकपिन्त लसकुस यानाच्वना, जि राजेन्द्रमान बज्राचार्य। म्हिगःनिसें वज्रयान व वज्रयान थेरापीलय् थेरवाद, महायान, वज्रयान अथे धइसें तुं बुद्धकालीन समय तक जंगु प्रचलन कथं श्रावकयान, प्रत्येक बुद्धयान व सम्यक सम्बोधि यानयात कयाः छलपोल छिकपिन्त न्ह्यब्वइच्वनागु खः। ज्याझ्वः वज्रयान व वज्रयान थेरापी खँल्हाबल्हा ज्याझ्वः। प्यंगू भाषां न्ह्याकावइच्वनागु थुगु ज्याझ्वः छलपोल छिकपिन्त गथे ताः कमेन्ट यानादीत, याना बिज्यायेत जिं इनाप नं यानाच्वना। दकलय् न्हापां न्हापांगु चरणय् परिचयात्मक कथं थुकथं जानकारी ब्यूगु खःसा निगूगु थ्व चाहिँ नि परिच्छेद कथं छलपोल छिकपिन्त थ्वया विषयलय् भचा गहनतम जानकारी बीब्यू वनाच्वनागु खः। प्यंगू भाषा अर्थात् नेपालभाषा, अनवया नेपाली, अंग्रेजी व हिन्दी भाषां न्ह्याकावइच्वनागु थुगु ज्याझ्वः छलपोलपिन्सं मदिक्क खुता ई निसें नेता अप्वलय् नेता त्या ई तक स्वये बिज्याइ धकाः धइगु नं जिं भलसा कयाच्वना। खः हनेबहःपिं कल्याण पासापिं, वज्रयान बौद्ध धर्म, सम्पूर्ण बौद्ध धर्मया थ्व चाहिँ नि मू आजु खः। अर्थात् वज्रयान दुने महायान नं दु, थेरवाद नं दु। वज्रयान दुने श्रावकयान नं दु, अले प्रत्येक बुद्धयान नं दु, सम्यक सम्बुद्धयान ला दुगु हे जुल। अथे जूगुलिं शाक्यमुनि बुद्धयात शाक्यमुनि बुद्ध धकाः धयाः धाःगु जुल, अथवा भगवान बुद्ध धकाः धयाः धाःगु जुल। छाय् धकाः धयाः धाःसा बुद्धत्व प्राप्त याना बिज्याःगु जुल। वज्रयान बौद्ध धर्मय् जक बौद्ध थ्व चाहिँ नि बुद्धत्व प्राप्त जुइगु खँ छलपोल छिकपिन्त जिं कनागु जुल। आः जि नेपाली भाषां परिचय बीगुलिइ दुहां वने, अन अंग्रेजी अले हिन्दी धुंकाः निगूगु चरणय् थौंयागु ज्याझ्वःयात मुक्कं न्ह्याकेगु जुइ। नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रम 358औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्रमान बज्राचार्य। हिजोबाट पुनः प्रारम्भ भएको यस कार्यक्रममा यहाँहरूलाई वज्रयान, महायान र थेरवादको बारेमा जानकारी विस्तृत रूपमा गराउन खोजिरहेको छु। त्यसै गरेर बुद्धकालीन समयसम्मको जुन प्राचीन यानहरू छन्, श्रावकयान, प्रत्येक बुद्धयान र सम्यक सम्बोधि यानको बारेमा यहाँहरूलाई जानकारी गराउने चेष्टा गरिरहेको छु। आदरणीय कल्याण मित्रहरू, प्रथम चरणमा यहाँहरूलाई यसरी नै कुन विषयमा आज गहनतम परिचय दिने भनेर जानकारी गराउने गर्दछु भने दोस्रो चरणमा यसको गहनतम जानकारी एउटा एउटा विषयमा गर्न गइरहेको छु। यसै क्रममा सर्वप्रथम नेपालभाषा, त्यसपछि नेपाली, त्यसपछि अंग्रेजी र अन्तमा हिन्दी भाषाबाट प्रसारण गर्दै प्रत्यक्ष प्रसारण सकिएपछि यसलाई युट्युबमा पनि अपलोड गर्ने गरेको छु। यो मोबाइलबाट मिररमा भिडियो छायाङ्कन गरेको हुँदाखेरि दायाँ हात तपाईंहरूले सुरुमा अहिले बायाँ देख्नुहुन्छ भने बायाँ हात दायाँ देख्नुहुन्छ, जसलाई पछि रूपान्तरित गरेर यसलाई दायाँलाई दायाँ, बायाँलाई बायाँ हुने गरेर रेकर्डिङलाई अपलोड गर्ने गरेको कुरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। हामीले विस्तारमा यसलाई अगाडि बढाउँदाखेरि यो एउटै विषयमा गहनतम ज्ञानहरू यहाँहरूलाई दिने गर्दछु। तसर्थ यसलाई चाहिँ 6 बजेदेखि करिब करिब 1.5 घण्टा वा सोभन्दा अलिकति कम समयसम्म यहाँहरूले चारैवटा भाषामा हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हो आदरणीय कल्याण मित्रहरू, अब म दोस्रो चरणको प्रवेश गर्नु अगाडि अंग्रेजी र हिन्दी भाषामा पनि यसरी नै जानकारी दिने गइरहेको छु। नमो रत्नत्रयाय। I welcome all my Dhamma friends and their followers in Vajrayana and Vajrayana Therapy discussion program 358 episode. Since yesterday I am giving the discourses by describing the three bodhi or three aspects of the Buddhism, that is also known as Triyana as well. Till the death of Sakyamuni Buddha, the Triyana is known as Sravakyan, Pratyek Bodhiyan and Samyak Sambodhiyan. After few years later, it was converted to Theravada, Mahayana and Vajrayana. In reality, Sravakyan, Pratyek Buddhayan and Samyak Sambodhiyan is not exactly converted, but near about conversion of the same into Theravada, Mahayana and Vajrayana. You know that in first round, I will give you the knowledge what today I am going to make discussion. Then after in the second round, I will go depth discussion and description by discourses to you. It may long and repeatedly, because it is necessary to have knowledge very detailed. That is why it will be little bit longer as well. As this program is broadcasting live in 4 languages. First of all, I will describe in Nepalbhasa, the modern tongue of Nepal Mandala. Secondly, the national tongue of Nepal, that is Nepali. Thirdly, in English, and fourthly, lastly, in the Hindi language. So we continue to watch from Nepalbhasa to Hindi language, and now I am on the giving introduction about first round in Hindi language. Namo Ratnatriyaya. आदरणीय कल्याण पास्मी, नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रों, आज के एपिसोड में कल से जो निरंतर जारी रखा हुआ त्रिबोधि और त्रियान का विस्तृत जानकारी देने जा रहा हूं। इसमें जो प्राचीन समय, बुद्धकालीन समय तक श्रावकयान, प्रत्येक बुद्धयान और सम्यक संबोधि यान कहते हैं, और बुद्ध जीवनी के बाद, बुद्ध के लाइफ टाइम के बाद ये श्रावकयान कन्वर्टेड हुए, ये थेरवाद में परिणत हुआ। सम्यक ये प्रत्येक बुद्धयान महायान में कन्वर्ट हुआ और सम्यक संबोधि यान वज्रयान में कन्वर्ट हुआ। इसी की विस्तृत जानकारी इसका दूसरा चरण पर मैं दे रहा हूं। आज का एपिसोड 358वां एपिसोड है वज्रयान और वज्रयान थेरापी भला खुशियाली कार्यक्रम का। आदरणीय कल्याण मित्रों, अब मैं इसके विस्तृत जानकारी नेपालभाषा से देने जा रहा हूं। खहने बापी कल्याण पास्पी प्यंगू भाषा मध्यको वने बखते गमले गमले तो भाषागत त्रुटि न ज्याछनी, अले छौ भाषा नोया बखते मेउ भाषा न लाउन छनी।
आ दकै नापाला तो श्रावक यान, प्रत्येक बुद्धयान वो सम्यक सम्बुद्धयान चिसन चाहिँ गब्ले गब्ले थाई थो गब्ले नि से सुरु जुलले रगाडियु खवै चिसस्यो नेम मानव बुद्ध पि मध्यले दकै नापामा मानव बुद्ध रगाडीको सत्ययुगे गुगु विपश्वी बुद्ध ख। सत्ययुगे विपश्वी बुद्ध मानव बुद्ध कथा जुइन्ह उसपोल मनु कथा जन्मेजुल। बन्धुमती नगर, बन्धुमती नगर रगाडीको विद्वत वर्ग पिन्छ यकुशाहे थो नेपाली मुखुर गाडी आठ्या वेन्चंगुदो। तर प्रमाणित जुगु प्रमाणीकरण कथा अनुसन्धान केन्नुगु कथा विपश्वी तथागत बुद्ध ओ नेपालियागु बन्धुमती नगरे ख। ठुक्छ थैगु बन्धुमती नगर गन्धकारी आदासा थौकने अमरापुर न ढाई अले वया ठिट बुंगमती न ढाई। बुंगमती हे विपश्वी तथागत बुद्ध जन्म कागु जुगु नि हुनिना। अले विपश्वी तथागत बुद्ध हे धैबिजा कथा गुगु सम्यक सम्बुद्ध न चाहिँ ज्ञान बिगो। अले विपश्वी तथागत बुद्ध कथा चाहिँ वही बक्ते शाक्यमुनि बुद्धयुगु दक्को चाहिँ धर्म देशना न थासन थासे उल्लेख ज्या कथा छुटगारिया डल्लासा विपश्वी तथागत बुद्ध थे ढैबिजाउ कथा गाडिया शाक्यमुनि थै बुद्ध थैबिजात गाडिया ठीठी ग्रन्थे उल्लेख जाचंगु नीति सत्य युग है छिगु थो अनवरत कथा न्यावैचंगु बुद्धत्व खर गाडिया जेने चिसा ठ्याफु। नेपाल मण्डल गुकेट नेपाल गाडिया ढाई नेपाल गार गाडिया ढाई थौकने तकन थो काठमाडौँ उपत्यका जगमुखो भीमफेदी हेटौँडा थुक्न चाहिँ नि रामेछाप थो थौकने बागमती प्रदेश गाडिया ढागुया वरिपरि वन्नका रासा काठमाडौँ उपत्यका वने त नेवा भाषा ढाइबले नेपालले वनेगु नेपाल गाले वनेगु गाडिया ढाई। अले ठुया नेपाल गाय छम कुलपुत्र विपश्वी बुद्ध सत्ययुगेमा बुद्ध खर कार्य सनातन हिन्दू धर्मै पिन्सन ठिकै त मान्यता ब्याटागु ख। नापाइगु राजकीय प्रज्ञा प्रतिष्ठान प्रकाशित कल्चरल थो चाहिँ हिस्ट्री गाडिया धागो किताबे उल्लेख जाचंगु एजुन्टी शाक्यमुनि बुद्ध च्या न्य खुम न्य अर्थात् गुगु छनि विपश्वी बुद्ध निसे कनकमुनि बुद्ध तक वला अन शाक्यमुनि बुद्ध ई तक न श्रावक यान गाडिया ठ्यागो परिचय ख। खैटला अन अष्टादश निकाय न जुल मेमेउ निकाय न बने जुल तर न वो दक्को निकाय त कया न्याउनी बख्ते अपुग ढाई बख्ते श्रावक यान प्रत्येक बुद्ध यान वो सम्यक सम्बुद्ध यान गाडिया ठैता उहा। जब झिसा ठुक्त चाहिँ काई अले ठो सम्यक सम्बुद्ध यान तक चाहिँ वही बख्ते झिसा सिके फुगो ठुके फुगो चाहिँ छुलेसा गाडिया ड्याबले ठुकै त झिसा चाहिँ गबले श्रावक यान गाडिया राई अले वो श्रावक यान दुने चाहिँ पूर्ण रूपमा मोक्सन थौकने गु थेरवाद गाडागु श्रावक यान मेगु भाषण थेरवाद गाडिया जुगु ख जुलर गाडिया दासा ठो दुनिया मूलत चतु आर्य सत्य कया न्यावै चंगु ख। गुगु चतु आर्य सत्य कया न्याउनी बक्ते अन शील समाधि व प्रज्ञा ज्ञानै त कया थम सिकागु सम्पूर्ण ज्ञान बुद्धत्व प्राप्ति निमित्त मागु ज्ञान त तर श्रावक याने श्रोतापन्न जुया अरब तक जनि वन्त प्राप्त ज्ञान या क्षणे अन शील समाधि व प्रज्ञा या माध्यम चतु आर्य सत्य त बालक ध्वाफिका न्याउनी।
थुक्न चतु आर्य सत्य ढटुका न्याउनी बख्ते थम प्राप्त नेगु सम्पूर्ण ज्ञानी अले धर्म देशना इना अन अन्त्य श्रोतापन्न इना अरहत ज्या न्याउनी। थोए श्रावकयान वा थेरवादियो मु आजुखा। थुक्ता उनी बख्ते जब चिस चतु आर्य सत्य गाडिया राई वो छुट गाडिया ढ्याबले शील समाधि व प्रज्ञा चना दुज्ञंक पालन याना अर्थात पञ्चशील अष्टशील दश शील खैत जने प्राप्त इसे ठो दश शील तक उन्त कुटयना अष्टशील परिपूर्ण जुगु ज्ञान शील गाडिया राई तो शील प्राप्त जुगु ज्ञान अले अधीनस्थ जुया समाधि चाहिँ चना वास्तविक कथ ठुकाइत परिष्कृत गई वो परिष्कृत यारुका अले वो समाधि बल प्रज्ञा ज्ञान न चाहिँ थम प्राप्त। प्रज्ञा ज्ञान गाडी छुड्याबले प्रत्यक्ष थनम थम अनुभव यानगो अनुभूति यानगो ज्ञान प्रज्ञा ज्ञान गाडी राई। अर्थात प्रज्ञा यो प्रगाडियो प्रत्यक्ष ज्ञान गाडियो ज्ञान प्रत्यक्ष रूपमा अनुभव अनुभूति यानगो ज्ञान श्रावक यान वो थेरवादे पिन्छ बहुजन हिताय बहुजन सुखाय निमित्त थपि गनगन भिक्षा तनैवन थपि गनगन धर्म देशनावन अनन चाहिँ मेपिन्ट ट्राफिक कना अले चाहिँ त्यो बुद्ध तो मार्ग न्या विजय थुक्त न्या विजय बखटे कनिगु धर्म देशना गाडिया ठैबले थो धर्म देशनाले दक्कै नापा चोतो आर्य सत्य खन्फिकी शील समाधि प्रज्ञायु खन्फिकी अनउया धर्म देशनाइ कर्मे वो ठिकै न्य डक्कै नापा छुटका ढ्याबले त्रिशरण गमने विजय न्यना बिजापी अन उपासक उपासिका पिन्ट श्रावक यान अथवा थेरवाद डके नापा भन्ते पिन्छ त्रिशरण गमने छै अनवया प्रज्ञा थो चाहिँ शील व समाधि तने छे न्य शील सम्पन्न यात अन चाहिँ पञ्चशील योपट्टि ज्ञान न चाहिँ बि थो गुगु त्रिशरण गमने वनि बख्ते श्रावक यान व थेरवाद त्रिशरण गमने वनि बले विजय बख्ते मेपि न्यन बिजापि सकिचट उपासक उपासिका पिन्त शीले जने छे न्य त्रिशरण गमने जने बिजाकी बख्ते सोको तक बुद्ध धर्म व संघय शरण अन जने आबद्ध याका विजय यकी बख्ते प्रथमपि बुद्धं शरणं गच्छामि, प्रथमपि धर्मं शरणं गच्छामि, प्रथमपि संघं शरणं गच्छामि। अले द्वितीयंपि बुद्धं शरणं गच्छामि, धर्मं द्वितीयंपि धर्मं शरणं गच्छामि, तृतीयंपि द्वितीयंपि संघं शरणं गच्छामि गाडिया शरणे छे विजय। अले अन्त्य त्रिशरणयो अन्त्य तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धर्मं संघं धर्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि गाडिया बुद्ध धर्म व संघ छे विजय। अनलिपा पञ्चशील ज्ञान न बिया विजय। थुक्त नापाङ्गु खुसी निकगु खुसी सोकगु खुसी बुद्ध धर्म व सँगै शरण छेरुङका अले उखुने दिने यगो बहुजन हिताय बहुजन सुखाय त वो धर्म देशना न्यो वपि उपासक उपासिका पिन्ट कनिगु मुखे ड्राउनी वो मुखे ड्राउनी बख्ते बुद्ध ज्ञान न जिफो मुखे ड्रामुनी बेले वो चने धर्म देशना गाडियादेको जातक बाखयु आधारे न जिफो अले परिवेश व समय सापेक्ष इत जातक बाखं इत कयाय उके न्या विजय। ठयाउ श्रवण थम जनि छुछु श्रवण याना गुरुपिं पाखे छुसु सिका छुसु सेका उकेत विस्तृत ज्ञान बिया उपासक उपासिका पिण्ड कना सत्मार्गे छया चतु आर्य सत्य युगुपट्टि ज्ञान बिब्यु शील समाधि प्रज्ञा अधीनस्थ यकिगुजा श्रावक यान याका वइचंगु खा। थौकने थेरवादन ठोय याका वइचंगु खा। थो धर्म देशना गाडिया देगो समय सापेक्ष भन्ते पिन्स कना विजय समय सापेक्ष गाडिया ढ्यास छुजुल गाडिया ढ्याबले छु छिडेकुगु अथवा भिज्यायु लागि खसा वे भिज्यायु कठ कनी छु महामारी बा जनि छुन जनि अयाउया जनि घटना दुर्घटना यु जनि जचौ अवस्था जुलका दासा उ घटना दुर्घटना महामारी गैना बचैया गाडियु जातक बाखौ कठ जनि कनिगु याइ अले ग्या चिकु ज्याचंगु डर त्रास भएन ग्रसित ज्याचंगु जुलका दासा परित्राण यो बारेले ठुक्टा चनि ग्या चिकु मुक्त जीको खट थेरवादिया श्रावक यानिया पन्टिपिन कना विजय तुक्त कना विजय रुंका अले चनि अन्त्य उन्या पुण्यानुमोदन याकी तुक्त पुण्यानुमोदन याके रुंका अले थो ज्ञान सम्पन्न जुगु हुनि याना श्रावक यान वा थेरवादिया भिक्षु भन्ते पिन्छ श्रवण याकुगु ज्ञान अन नियमित बिजापी न्यो बिजापी उपासक उपासिका पिनी मने बालक ढठिके फटरगारिया रासा शील समाधि व प्रज्ञा ज्ञान सम्पन्न जी थुक्त शील समाधि व प्रज्ञा ज्ञान सम्पन्न जी फटर गाडिया रल्लासा अले वस्पोल पिन श्रोतापन्न ज्या अरहत मार्गे उन्ट सफल न जी फै। तर चिस मुकठ सिके मागो गाडीगो श्रावक यान वा थेरवाद गाडीगो थम छुन्यना छुसिका छुसेका उकेट ट्राफिक कना नुगले ड्वाउक कना उपासक उपासिका पिन्त दुःख मुक्त यागो भय त्रास मुक्त यागो अले बालागो फिङ्गु ज्याए लपे न्याउने फ्याक उत्साहित यागो ज्याहे त्यो धर्म देशना पाखेन्जी। ख हनिबापि कल्याण पास्पि थुक्त जुइगो थो ज्याइथे श्रावक यान कठ थेरवाद कठ कनिगु थो धर्म देशना ख। थो धर्म देशनाले कनी बक्ते भव चक्रै बारेले न कनी अनउया थुक्त भव चक्रै जनि बारे न जनि कना वनी बक्ते अले न छुटका ढ्याबले ध्यानियो बारे न कनी ध्याने मूलत विपश्यना ध्यान यो बारेले कना विजय विपश्यना ध्यान यो कारण हैन थ चनि तो शून्यता ज्ञान करुणा ज्ञान इत चनि प्राप्त ऐसे अनउया छुन चनि भय अन्तरा थट चनि मकेक याटेनगु ज्या पुंके फैक समाजे जुया चंगु जनि विकृति विसंगति मुक्त जुया थगु जीवन निर्वाहले दुःख मजिक न्याउनीगु ज्या ठुक्त भिक्षु भन्ते धर्म देशना मार्फत जातक बाखैट आधारित याना मूलत कना विजय। एजो नितिया ले थुक्त कनी बक्ते थगु गनगन भिक्षान्तरे बिजात भिक्षु भन्तेपि थपि गनगन भोजने सतल गनगन भिक्षान्तरे वन अले अनन वस्पोल पिन्छ कना विजयको धर्म देशना याना उपासक उपासिका पिन्त दुःख मुक्त यागो जु नीति है। भिक्षुपि गनगन बिजात अनन मुक्त यही कारण नाहे बहुजन हिताय बहुजन सुखाय कार्य तैविचुङ्गु खा। थो बहुजन हिताय बहुजन सुखाय या चतु आर्य सत्य यो पूर्ण ज्ञान बी। व ज्ञान छु धकाः धयाः धाःसा दुःख दु, दुःखया कारण दु। अले व कारणयागु गु चाहिँ नि उत्पत्ति जुइगु खः, व उत्पत्तित थुइके फत धकाः धयाः धाःसा व उत्पत्ति मजुइकेगु निदानया उपाय नं दु धकाः धयाः विविध पक्षं भिक्षु भन्तेपिन्सं कनाः दुःखं मुक्त यायेगु ज्या याइ। अन थाय्‌लाक अले वसपोलपिं न्यंपिं उपासक उपासिकापिनि छु जुइ धायेबलय् छगू मनय् आनन्द वइ, दुःखं मुक्त जुइ। अनं चाहिँ यायेत्यनागु ज्या मन दुग्यंक ज्या याइ, थुकथं ज्या याइ बखतय् वसपोलपिन्त हित जुइ। अय्‌जूगुलिं बहुजन हिताय, बहुजन सुखाय। फयांफतले अप्वः व्यक्तिपिन्त हित यायेगु, सुख तयेगु, दुःखं मुक्त यायेगु ज्या याइ। थ्व हे खः श्रावक यान व थेरवाद यागु मू आजु अले लँपु। आः जि थ्व धुंकाः छलपोल छिकपिन्त नेपाली भाषां थ्व हे खँयात थुइकेगु कुतः याये। आदरणीय कल्याण मित्रहरू, आजको यस 358औँ श्रृङ्खला वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रममा पुनः एकपल्ट स्वागत गर्दै श्रावकयान थेरवादको विस्तृत जानकारी दिन गइरहेको छु। हो आदरणीय कल्याण मित्रहरू, श्रावकयान वा थेरवाद, जसको हामीले उत्पत्तिको कुरा गर्नु पर्दाखेरि विपश्वी बुद्धको समयदेखि यो निरन्तर चलिरहेको छ। विश्वमा नेपाल एउटै मात्र देश जहाँ बुद्ध धर्मले अविच्छिन्नता पाएको छ, कहिल्यै लोप भएको छैन। उतार चढावमा धेरै बुद्ध धर्मका ज्ञानहरू विकास भयो होला, कहिले अलि न्यून रूपमा यसको प्रचार प्रसार भयो होला, तर निरन्तरता रहिआएको छ। सत्ययुगदेखि, विपश्वी बुद्धको समयदेखि। सप्तमानव बुद्धमा शाक्यमुनि बुद्धले जानकारी दिनुभए अनुसार उहाँ शाक्यमुनि बुद्ध सातौं मानव बुद्धको रूपमा जन्म लिएको भनेर उहाँले आफ्नो धर्मदेशनामा बारम्बार व्यक्त गर्नुभएको थियो। किन भन्दाखेरि प्रथम मानव बुद्धको स्वरूपमा जो विपश्वी बुद्ध हुनुहुन्थ्यो र विपश्वी बुद्ध धेरै विद्वान वर्गहरूले नेपालमा जन्मेको होइन भनेर भने तापनि विविध अनुसन्धानका दस्तावेजहरूले विपश्वी बुद्ध, जसलाई विपश्वी तथागत बुद्ध भनेर पनि भन्ने गरिन्छ, विपश्वी तथागत बुद्धको जन्म नेपालको बन्धुमती नगरमा भएको थियो र बन्धुमती नगरमै उहाँले बुद्धत्व प्राप्त गर्नुभयो र महापरिनिर्वाण पनि प्राप्त गर्नुभयो। अब बन्धुमती नगर कहाँ छ त? नेपालको बन्धुमती नगर भनेको अहिलेको पाटन ललितपुर जिल्लाको बुंगमती, जसलाई अमरापुर भनेर भन्ने पनि गर्दछ, यही स्थान नै बन्धुमती नगर हो। स्वयम्भू पुराण र अन्य ग्रन्थहरूको आधारमा बन्धुमती नगर भनेको यही स्थान हो, जसको कारणले सातजना मानव बुद्धहरूमध्ये प्रथम बुद्ध पनि नेपालमै जन्मेको, नेपालमै बुद्धत्व प्राप्त गरेको र नेपालमै यो चाहिँ नि परिनिर्वाण हुनुभएको जानकारी हामीले पाउन सकिन्छ। हो आदरणीय कल्याण मित्रहरू, यसरी अनि शाक्यमुनि बुद्धको विविध धर्म देशनाहरू 84,000 धर्म ग्रन्थमध्ये धेरै धर्म ग्रन्थहरूमा विपश्वी तथागत बुद्धको वाणी अनुसार, विपश्वी तथागत बुद्धले भन्नुभए अनुसार, विपश्वी तथागत बुद्धले गरे अनुसार भनेर उल्लेख भएको पाउँछौँ। यहाँहरूले स्वयम्भू पुराण पल्ट्याएर हेर्नुभयो भने यो काठमाडौँ उपत्यका काली नागदह, नेपाल मण्डल काली नागदह भइराखेको समयमा पनि विपश्वी तथागत बुद्धले जाट मात्रचो जामाचो, जसलाई अहिले नेपालीमा नागार्जुन पर्वत भनेर भन्ने गरिन्छ, नागार्जुन पर्वतबाट कमलको फूलको बिउ फालेर यो काली नागदहमा वृक्षारोपण गर्नुभएको थियो। यसले पनि के प्रमाणित हुन्छ भन्दाखेरि विपश्वी बुद्धको समयदेखि नै नेपाल मण्डलमा यो बौद्ध धर्मको प्रारम्भ, निरन्तरता, विकास र अविच्छिन्नता अहिलेसम्म भइरहेको छ। जुन कुरा यहाँहरूले स्वयम्भू महापुराणमा प्रत्यक्ष रूपमा पढ्न सक्नुहुन्छ। अब यसरी यो चाहिँ बुद्ध धर्ममा प्रारम्भ भएको श्रावकयान अनि प्रत्येक बुद्धयान र सम्यक सम्बुद्धयान बुद्ध जीवनकालसम्म र त्यसको केही समय पछाडिसम्म पनि निरन्तरता पायो र समयान्तरमा यिनै श्रावकयानबाट थेरवादको रूपमा परिणत भयो। प्रत्येक बुद्धयानबाट परिष्कृत रूपमा यसलाई महायान मात्र भन्न थालियो र सम्यक सम्बुद्धयानलाई वज्रयानको स्वरूपमा यो विकास भयो। अब यसरी आउने क्रममा श्रावकयान पूर्ण रूपमा थेरवाद नभए तापनि श्रावकयानले गर्न खोजेको, विकास गरेको बुद्ध धर्मका ज्ञानहरू र थेरवादले गरिरहेको सम्पूर्ण ज्ञानहरू यही नै हुन्, जसले चतुर् आर्य सत्यलाई महत्त्वपूर्ण रूपमा उपासक उपासिकाहरूलाई ज्ञान दिने गर्दछ र चतुर् आर्य सत्यको ज्ञान दिने क्रममा शील, समाधि र प्रज्ञाको बलमा प्रज्ञा ज्ञानले धर्म देशना दिएर भिक्षु भन्तेहरूले उपासक उपासिकाहरूलाई डर त्रास भयबाट मुक्त गर्ने अनि राम्रा र फलदायी कुराहरूमा अग्रसर गराउने, साथै कुनै पनि यो प्राकृतिक प्रकोपको समयमा वा दुखद घटनाहरूको समयमा परित्राणबाट यी घटनाहरूलाई साम्य पार्ने काम भिक्षु भन्तेहरूले गर्दै आइरहेका छन्। र यसरी सम्पूर्ण कार्यहरू गर्ने भनेको भिक्षु भन्तेहरू, चाहे श्रावक यान भन्नुहोस् चाहे यो थेरवाद भन्नुहोस्, उहाँहरूले आफू देशान्तरमा जाँदाखेरि अथवा आफूहरू भिक्षाटनमा जाँदाखेरि वा भोजनको निमित्त वा दानको निमित्त उहाँहरूलाई आमन्त्रण गर्ने समयमा भिक्षु भन्तेहरूले धर्म देशना गर्नुहुनेछ। र यसरी धर्म देशना गर्ने बेलामा सर्वप्रथम त्रिशरण गमन र पञ्चशील ग्रहण गराउनुहुन्छ। त्रिशरण र गमन र पञ्चशील ग्रहण गराउँदाखेरि त्रिशरण गमनमा बुद्धको शरणमा पठाउने, धर्मको शरणमा पठाउने र संघको शरणमा पठाउने गर्दछ, जसलाई तीन पटक वाचन गराउँछ। तीन पटक वाचन गराउँदाखेरि प्रथमपि बुद्धं शरणं गच्छामि, प्रथमपि धर्मं शरणं गच्छामि, प्रथमपि संघं शरणं गच्छामि। त्यसै गरेर दोस्रो पटक शरणमा पठाउँदाखेरि द्वितीयपि बुद्धं शरणं गच्छामि, द्वितीयम्पि धर्मं शरणं गच्छामि, द्वितीयम्पि संघं शरणं गच्छामि भनेर पठाउँदै अन्तमा तेस्रो पटक तृतीयम्पि बुद्धं शरणं गच्छामि, तृतीयम्पि धर्मं शरणं गच्छामि, तृतीयम्पि संघं शरणं गच्छामि भनेर बुद्ध, धर्म र संघको शरणमा पठाउँछ। अब यहाँ प्रश्न उठ्न सक्छ, बुद्ध के हो त? बुद्ध को हो त? धर्म के हो त? संघ के हो त? यो कुरामा जब जानकारी गराउँछ, बुद्ध ज्ञान हो, जसले ज्ञान प्राप्त गर्दछ अर्थात् बुद्धत्व प्राप्त गर्दछ उहाँ नै बुद्ध हो। तसर्थ विपश्वी तथागत बुद्धदेखि शाक्यमुनि बुद्धसम्म मानव भएर जन्मेर पनि उहाँहरूले बुद्धत्व प्राप्त गर्नुभयो। अब यसको मूल फल के हो त? बुद्धत्व प्राप्त कसरी भयो त भनेपछि चतु आर्य सत्यको ज्ञान प्राप्त गरेको कारणले उहाँहरूले बुद्धत्व प्राप्तिमा काय वाक चित्तलाई शुद्ध गरेर शील, समाधि र प्रज्ञाको ज्ञानबाट अग्रसर भएर बुद्धत्व प्राप्त गर्न सक्नुभयो। अब बुद्धत्व प्राप्त भनेको बुद्धले नजानेको केही पनि हुँदैन, थाहा नभएको के पनि हुँदैन, सम्पूर्ण थाहा छ, सम्पूर्णलाई दुःखबाट मुक्त गर्न सक्छ। त्यसकारणले यो सम्पूर्ण दुःखबाट मुक्त गरेर मुक्ति मार्गमा पठाउने व्यक्तिलाई नै बुद्ध भनेर भनिन्छ। शील, समाधि, प्रज्ञाको ज्ञानले जब धर्म देशना गर्छ, त्यो धर्म देशनामा देशना गरिएका ज्ञानहरूको संग्रह नै धर्म हो। जुन धर्म पालना गरेपछि उहाँहरूले श्रोतापन्नसम्म भएर अरहत मार्गसम्म पुग्न सक्छ। यही ज्ञान थेरवाद र श्रावक यानका भिक्षु भन्तेहरूले प्रदान गर्ने गर्दछ र ध्यान र समाधिमा बस्न पनि उहाँहरूले सिकाउनुहुन्छ। विशेष गरेर ध्यान विपश्यना ध्यानमा राख्नुहुन्छ। यसरी अग्रसर भएर गरिने धर्म देशना नै यो प्रज्ञा ज्ञानको सम्पूर्णता हो, जसबाट रोग व्याधिबाट मुक्त हुन, डर त्रास भयबाट मुक्त हुन, गरेका कार्यहरू सफलता प्राप्त गर्न र उहाँहरूले गर्ने कार्यमा दत्त चित्त भएर अग्रसर हुन सक्नको निमित्त सर्वप्रथम चतु आर्य सत्यको ज्ञान नै महत्त्वपूर्ण हुने गर्दछ। त्यो के भन्दाखेरि दुःख छ, दुःखको कारण छ, दुःखको कारण भनेको उत्पत्ति हो। त्यो उत्पत्ति नै हुन नदिनको निमित्त जुन ज्ञान प्राप्त गर्दछ त्यही नै शील, समाधि र प्रज्ञा ज्ञान हो, जसले गर्दाखेरि भिक्षु भन्तेहरूले जहाँ जहाँ गएर धर्म देशना गर्नुहुन्छ त्यो ज्ञानहरूलाई मनन गरेर, चिन्तन गरेर जसले बुझ्न सक्छ, जसले ज्ञान प्राप्त गरेर पालना गर्न सक्छ, पालना गराउन सक्छ, उहाँहरू नै सोतापन्न भएर अरहत मार्गमा पुग्न सक्छ भन्ने ज्ञान भिक्षु भन्तेहरूले प्रदान गर्नुहुन्छ। र संघ भनेको भिक्षुहरूको बस्ने वासस्थान अर्थात् विहार हो र ती विहारमा पनि धर्म देशनाहरू हुने गर्दछ र विहारमा कोही पनि मानव भएर जन्मेकाहरू आफू पनि भिक्षुत्व ग्रहण गर्न चाहना गर्नुहुन्छ भने भिक्षुहरूले त्यहाँ सबभन्दा पहिले उहाँहरूलाई श्रावकको रूपमा ग्रहण गर्नुहुन्छ। त्यसपछि श्रामणेरको दीक्षा दिनुहुन्छ र श्रामणेरको दीक्षाबाट पारंगत भएपछि उहाँहरूले उपसम्पदा यो वरिष्ठ भिक्षुबाट उपसम्पदा प्रदान गरेपछि मात्रै श्रामणेर बनेकाहरू भिक्षु बन्ने गर्दछ र उहाँहरू पनि सोतापन्नको मार्गमा श्रवण गरेका कुराहरूलाई अरूलाई पनि श्रवण गराएर अरहत मार्गमा पठाउन सक्षम व्यक्तिको रूपमा हुने गर्दछ। व आदरणीय कल्याण मित्रहरू, तसर्थ यसरी जहाँ जहाँ उहाँहरू जानुभयो, जहाँ जहाँ उपासक उपासिकाहरूले चाहिँ धर्म देशना सुन्न आउनुभयो र यसरी सुन्न आउनेहरूको यो समूहगत धेरै समूहलाई नै बहुजन भनेर भन्ने गरिन्छ र बहुजनको हित, धेरै व्यक्तिहरूको हित र उद्धारमा लाग्ने हुँदाखेरि नै श्रावक यान र थेरवादमा बहुजन हिताय बहुजन सुखायको यो महत्त्वपूर्ण ज्ञान र लक्ष्य राख्ने गर्दछ। र यहाँहरूलाई एउटा अनर्थ लाग्न सक्छ, श्रावक यानमा पनि चैत्य स्थापना गर्ने प्रचलन छ। यो प्रचलनको बारेमा भन्तेहरूलाई जानकारी दिने क्रममा जानकारी भनेर जानकारी नै दिएको होइन, तर शाक्यमुनि बुद्धको महापरिनिर्वाणको समयमा आनन्द भन्तेको जिज्ञासा थियो। बुद्धलाई अध्येषणा गर्दै यहाँको महापरिनिर्वाणपछि अस्थु शरीरलाई के गर्ने भनेर आनन्द भन्तेले सोध्नु भएको थियो। यसरी आनन्द भन्तेले सोद्धाखेरि आनन्द भन्तेलाई शाक्यमुनि बुद्धले जानकारी दिनुभएको थियो, जसरी विद्वानहरूको शव वा अस्थुलाई राखेर चिवा चैत्य बनाउँछ, राजा महाराजाहरूको अस्थुलाई राखेर चिवा चैत्य बनाउँछ, त्यसरी नै चैत्य मेरो शेषपछि पनि मेरो अस्तु वा शरीरलाई राखेर चिवा चैत्यको स्थापना गर्नु भनेर उहाँले भन्नुभएको थियो। यसले के प्रमाणित हुन्छ भन्दाखेरि शाक्यमुनि बुद्धले चिवा चैत्य बनाउन लगायो र प्राचीन समयदेखि प्रचलनमा रहेको चैत्यवादको परम्परालाई उहाँले पनि कायम गर्न खोज्नुभयो र कायम मात्र होइन, त्यसरी निर्माण गरिएको भिक्षु भन्तेहरूले निर्माण गर्नुभएको चिवा चैत्यमा यहाँहरूले गजुर हेर्नुभयो भने त्यो गजुरमा चारवटा मात्रै तहगत चक्काहरू हुने गर्दछ। त्यो चारवटा गजुरको तहगत चक्काले के देखाउँछ भन्दाखेरि त्यो भनेको चतु आर्य सत्यको प्रतीक हो, थेरवादको प्रतीक हो र श्रावक यानको प्रतीक हो। त्यसकारणले तपाईहरूले कहीँ पनि कतै पनि जाँदाखेरि चिवा चैत्य देख्नुभयो भने त्यो गजुर हेर्ने गर्नुहोस्। त्यो गजुरमा चारवटा मात्रै चक्का भयो भने थेरवादी भिक्षु भन्तेहरूले स्थापना गर्नुभएको, अनि 5 देखि 10वटा चक्काहरू छ भने 5 पनि हुन सक्छ, 6 पनि हुन सक्छ, 7 पनि हुन सक्छ। 5 देखि 10वटा चक्का गजुरमा छ भने त्यो महायान भिक्षु भन्तेहरूले, महायानी लामा गुरुहरूले स्थापना गरेको चिवा चैत्य भनेर तपाईले निर्णय गर्न सक्नुहुन्छ। त्यसै गरेर यदि त्यो 10वटा चक्का भन्दा बढी 13वटा चक्काको 11 हुँदैन, फेरि आदरणीय कल्याण मित्रहरू, कुनै पनि चिवा चैत्य स्तूपको गजुर 10 पछि 11 12 हुँदैन, एकैचोटि 13वटा चक्का भएको गजुर छ भने त्यो 13वटा चक्का भएको सेवा चैत्य स्तूप वज्रयान बौद्ध धर्म सम्यक सम्बुद्ध यानले स्थापना गरेको भनेर यहाँहरूले सहज जानकारी पाउन सक्नुहुन्छ। वा आदरणीय कल्याण मित्रहरू, तसर्थ यसरी भिक्षु भन्तेहरू श्रावक यान र थेरवादका भिक्षु भन्तेहरूले धर्म श्रवण गरेको कुरालाई अरू उपासक उपासिकालाई श्रवण गराएपछि त्यसलाई गहनतम जानकारी लिने भनेको शील समाधि प्रज्ञामा रहेर उपासक उपासिकाहरूले हो। भिक्षु भन्तेहरू गहनतम शील समाधि र प्रज्ञामा अधीनस्थ भएका भिक्षुहरूले दिनुभएको जातक कथाको आधारमा वा बुद्ध ज्ञान 84,000 धर्मस्कन्ध मध्ये कुनै पनि ज्ञान प्रदान गरेर दुःखबाट मुक्त गर्ने ज्ञानका साथै डर त्रास भय छ भने अनि परित्राणको ज्ञान पनि दिनुहुन्छ। यही नै श्रावक यान र थेरवादले धर्म देशनामा दिने ज्ञानहरू हो। उपासक उपासिकाहरूलाई बहुजन हिताय बहुजन सुखायको निमित्त जब बहुजन हित र बहुजन सुखको अनुभव अनुभूति हुन्छ अनि यसरी ज्ञान प्राप्त गरेका उपासक उपासिकाहरू पनि के हुन्छ त भन्दाखेरि सोतापन्न हुन भएर अरहत मार्गमा प्रस्थान गर्न सक्छ। हो आदरणीय कल्याण मित्रहरू, श्रोतापन्न भएर अरहत स्थान मार्गस्थ हुन सक्ने ज्ञान प्राप्त गर्नु भनेकै श्रावक यान वा थेरवादको धर्म देशना हो भनेर जानकारी पाउन सकिन्छ। हो आदरणीय कल्याण मित्रहरू, अब म यसैलाई अंग्रेजीमा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अवश्य यहाँहरूले नेपालभाषा, नेपाली, अंग्रेजी र हिन्दीमा यो करिब करिब 1.25 घण्टादेखि 1.5 घण्टाको कार्यक्रम हेर्नुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। आदरणीय कल्याण मित्रहरू, यहाँहरूले पाएको जानकारीलाई यहाँहरूका कल्याण मित्रहरू, यहाँका सपरिवारजनहरू, अरूलाई पनि, साथीहरूलाई पनि यो जानकारी दिएर यो ज्ञान प्राप्त गरेर बुद्धत्व मार्गमा अगाडि बढ्न सकोस् भन्ने कामना सहित नेपाली भाषाको यो कार्यक्रमलाई म अब अंग्रेजी भाषातर्फ लैजाँदैछु। My dear Dhamma friends and followers, Namo Ratnatrayaya. I welcome all of you in Vajrayana and Vajrayana Therapy Discussion Program 358 episode. Since yesterday I am describing you the three bodhi or three yana of Buddhism. In this, Sravakayana or Theravada, Pratyek Buddhayana and Mahayana, Samyak Sambuddhayana and Vajrayana. These all aspects, these all yanas includes the Buddha knowledge and Buddha's teachings. When we say Sravakayana and Theravada, it is continued from the Vipassi Tathagata Buddha since Satya Yuga till after demise or after getting Mahaparinirvana by Sakyamuni Buddha. Then after it is Sravakayana turned to Theravada. While we say Sravakayana or Theravada, the ultimate goal of the Sravakayana or Theravada to departed as Arahata after getting the Sotapanna. To get Sotapanna level of education, Bhikshu Bhante, they will practice many more According to Sravakayana and Theravada, by Sil, Samadhi and Pragya. They will acquire the knowledge, the deep knowledge, having ultimate goal by thoroughly knowing Chatu Arya Satya, Four Noble Truth. Four Noble Truth means there is sufferings, dukkha, and because of sufferings, it is generated the problems. The creation or generation of the sufferings because of our ignorant or our insufficient knowledge. The cause of ignorance, the cause of sufferings. When we can identify the cause of sufferings, then the fourth noble truth is not to increase the problem from the sufferings, to stop the sufferings. These four noble truths can control when we have knowledge and we practice through Sil, Samadhi, Pragya. And through Sil, Samadhi and Pragya to get knowledge, Bhikkhu Bhantes, when they are delivering discourses to Upasaka, Upasikas, the followers of Buddha, Dharma, Sangha, they chant to follow the followers, they advise to followers that three noble truth or triple gems. Recitation of triple gems and five precepts of Sila, the disciplines. First of all, the triple gems they recited by Bhikkhu Bhantes, and the followers will follow by chanting this. Three times they will chant the triple gems. Prathampi Buddhang Saranang Gacchami, Prathampi Dharmam Saranang Gacchami, Prathampi Sangham Saranang Gacchami. By this way, first time I will go through the knowledge of Buddha. I will go to on the part of Dhamma. I will go to on the part of Sangha. Buddha means the person who acquired the knowledge, all the knowledges. Buddha know everything. And the knowledge accumulated in collection, that is known as Dhamma. The place where discourses is given, the place where they will be sent to bhikkhus, that is called the Upasampada. That place is known as Vihara, where resided by the bhikkhus. That place is known as Vihara. Vihara is the next name of the Sangha. So my dear Dhamma friends and the followers, they pay homage Three times by chanting Buddha, Dharma and Sanghas. After that, Bhikkhu ordered to get the disciples, the followers to obey Sila, the precepts, five way of life they have to obey. That is known as Panchasila. Not to sacrifice others, not to kill, not to lie, not to steal, stolen, not to drink the alcoholic and so on, and not to misbehave or misconduct. In this way, five way of precepts Bhikkhu Bhante will give to the followers. In this way, after this, Bhikkhu Bhante will deliver their speeches, discourses, which is known as Dharma Desana. Bhikkhu Bhante will provide Dharma Desana on the base of the followers' need for good working, to control the sadness, to save from the natural calamities and the pandemic diseases, so and so. On the base, Bhikkhu Bhante will deliver their speech, Dharma Desana, by following the Jataka story of Sakyamuni Buddha and 84,000 Dharma Skandhas. So my dear Dhamma friends and followers, after delivering the discourses, Dharma Desana by bhikkhus, wherever they are wandering to beg with the begging bowl, and wherever they are participating the place where they are invited to have the lunch, the bhojana, they used to deliver their speeches over there to their disciples or their followers. For the protection from the sadness, for the protection from the others, Bhikkhu, they also provided Paritrana as well. Paritrana is one of the ritual of performing for the protection in the periphery. Paritrana, they will chant that Paritrana is on the base of Mahamayuri Sutra of Pancharaksha Grantha. In this way, after providing discourses and protection by the Bhikkhu Bhantes in Sravakayan and Theravada, the followers will be liberated from their sufferings. The followers will success their workings. In this way, the teachings of Discourses given by Bhikkhu Bhantes achieves the achievement by the followers, and after achieving the progresses, they reach up to the Sotapanna level by purifying Kaya, body, Vaka, speech, and Chitta, mind. The purification of body, speech and mind will converted the followers' life and their mind towards the Sotapanna, by which if they completed, they get perfection, they will reach to the Arhat. So my dear Dhamma friends and followers, in this way, in Sravakayan and Theravada, the followers will convert their life to the Sotapanna, to Arhat position. The discourses or Dhamma Desana only the bhikkhus can provide who have got the Upasampada level of initiation by main bhikkhus. Otherwise, the bhikkhus, the below the bhikkhus, they are known as Sravaka only. Sravaka means Sramanera, who have listened the discourses, followed certain rules, but they don't have the Upasampada initiation. They are known as the Sramanera. After having certain years of life, obtaining and completing the perfections of Sila, Samadhi and Prajna, and the main bhikkhu will give them initiation, Upasampada, then only they are known as bhikkhu. And the initiated bhikkhus only can deliver the speeches, discourses or Dharma Desana. My dear Dhamma friends and the followers, in this way, today I am closing this program in English. Now I am tuning it to Hindi language. नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रों और भाई बहनों, कल से ये श्रावक यान, प्रत्येक बुद्धयान, सम्यक संबुद्धयान और थेरवाद, महायान, वज्रयान, इसके बारे में चर्चा परिचर्चा कर रहा हूं। आज के श्रृंखला है 358 श्रृंखला। आज भी इसी पर चर्चा परिचर्चा करेंगे। आप लोगों को थोड़ा बहुत तो ज्ञान हो ही गया, जिसके कारण बुद्ध धर्म में त्रियान ही त्रिबोधि है। त्रियान ही त्रिबुद्ध बनने का रास्ता भी है। लेकिन ये त्रियान त्रिबोधि कब से शुरुआत हुआ? त्रियान त्रिबुद्ध का बोधि का शुरुआत क्या शाक्यमुनि बुद्ध के जीवन काल से है? नहीं। त्रियान त्रिबुद्ध त्रिबोधि ये प्राचीन परंपरा में विपस्वी तथागत बुद्ध के समय से प्रारंभ हो रहा है। शाक्यमुनि बुद्ध ने धर्म देशना में बारंबार कहा है कि मैं सातवां मानव बुद्ध हूं, मेरे आगे भी 6 मानव बुद्ध है, जिसने मानव स्वरूप में जन्म लेकर बुद्धत्व प्राप्त किया और महापरिनिर्वाण में प्रस्थान हुआ था। ये कहने से शाक्यमुनि बुद्ध ने जो बुद्ध का ज्ञान, बुद्धत्व प्राप्ति का ज्ञान और बुद्ध का उपदेश को पुनर्जागृत किया था, जो बुद्ध ज्ञान 84,000 धर्म स्कंद में विपश्वी तथागत बुद्ध के समय से निरंतर प्रभाव हो रहा था। विपश्वी तथागत बुद्ध का जन्म कहाँ हुआ? ज्यादातर विद्वत वर्ग ने कहा था कि विपश्वी तथागत बुद्ध का जन्म नेपाल में नहीं हुआ, लेकिन मेरा अनुसंधान और अध्ययन के बाद ये प्रमाणित हुआ कि विपश्वी तथागत बुद्ध का जन्म नेपाल मंडल में हुआ है। नेपाल मंडल के बंधुमती नगर में हुआ है। ये बंधुमती नगर ये प्रेजेंट कंडीशन में बुंगमती में विपश्वी तथागत मानव स्वरूप में जन्म होकर वहीं पर बुद्धत्व प्राप्त किया और महापरिनिर्वाण भी हुआ था। इसका ज्वलंत उदाहरण हम नेपाल मंडल को बुद्ध भूमि, बोधिसत्व भूमि कहते हैं, जिसका प्रमाण स्वयं महापुराण से आप ले सकते हैं। स्वयंभू महापुराण महत्वपूर्ण दस्तावेज है, जिसमें विपश्वी बुद्ध का जन्म बन्नुमती नगर नेपाल में हुआ था। इसके अलावा विपश्वी बुद्ध का जन्म सत्ययुग से प्रमाणित हुआ दस्तावेज राजकीय प्रज्ञा प्रतिष्ठान ने काठमाडौँ भ्यालिज कल्चरल हिस्ट्री का प्रकाशित करके उसमें भी इसका सब प्रमाण दिया है। आदरणीय कल्याण मित्रों, इसी कारण जब वज्रयान बौद्ध धर्म के संपूर्ण ये ग्रंथ सूत्र में सदैव आता है कि शाक्यमुनि बुद्ध ने धर्म देशना किया, लेकिन शाक्यमुनि बुद्ध ने जब धर्म देशना किया था उसका स्रोत विपश्वी तथागत बुद्ध का क्रियाकलाप से लिया है, जिसका ज्वलंत उदाहरण आप ये नेपाल मंडल में जब ये ताल में लेक में परिणत हो रहा था, उस वक्त कमल के फूल का बीजारोपण अभी का नागार्जुन पर्वत और जिसको हम ये नागार्जुन पर्वत को जामाचो कहते हैं, जहां पर नागार्जुन सिद्धा का प्रतिमूर्ति भी है, वही डाँडा जाट मातृचो कहते हैं। जाट मातृचो के शिखर पर बैठकर एक काली नागदा नेपाल मंडल में कमल का फूल का बीजारोपण किया था। किसने? विपश्वी तथागत बुद्ध ने। जब बुद्ध जीवनी में तथागत शब्द आता है वो वज्रयान का प्रतिबिंब है और वज्रयान से भी आगे सम्यक संबुद्ध ज्ञान और सम्यक संबोधि ज्ञान और सम्यक संबुद्ध का ज्ञान का प्रतीक है। उसके कारण नेपाल मंडल में ये बुद्ध बोधिसत्व का जन्म और बुद्धत्व प्राप्ति और महापरिनिर्वाण का ज्यादा से ज्यादा दस्तावेज है। आदरणीय कल्याण मित्रों, जब श्रावक यान और थेरवाद ने धर्म देशना करता है, वो धर्म देशना का अंतिम लक्ष्य स्वयं और बहुजन को सत्मार्ग में भेजने के तात्पर्य से करता है। बहुजन को दुख से मुक्त करने के लिए करता है, बहुजन को सुख देने के लिए धर्म देशना करता है। जो भिक्षुओं ने खुद ने श्रवण करके ज्ञान प्राप्त किया था, वही ज्ञान को उपासक उपासिका को लोगों को प्रदान करते हैं, श्रामणेर बनाते हैं। और श्रामणेर बनाकर कुछ वर्ष बाद ज्ञान से परिपूर्ण होगा तो उस व्यक्तियों को चीफ भिक्षु ने उपसंपदा अभिषेक से भिक्षु बनाते हैं। श्रावक यान और थेरवाद का अंतिम लक्ष्य सोतापन्न होकर अरहत ज्ञान प्राप्त करना है, अरहत्व प्राप्त करना है। बहुजन को हित करके बहुजन को भी वो ज्ञान प्राप्त हुआ और ज्ञान से संपन्न हुआ तो बहुजन भी अरहत प्राप्त कर सकते हैं भिक्षु बनकर। आदरणीय कल्याण मित्रों, इसके लिए जब धर्म देशना भिक्षु लोग देते हैं, उस समय सर्वप्रथम त्रिशरण गमन पे प्रस्थान कराता है, उसके बाद पंचशील भी प्रदान करता है। त्रिशरण गमन तीन बार बुद्ध, धर्म और संघ में शरण बोध करने के लिए उपासक उपासिकाओं को ये ग्रहण कराता है। प्रथमपि बुद्धं शरणं गच्छामि, प्रथमपि धर्मं शरणं गच्छामि, प्रथमपि संघं शरणं गच्छामि, द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धर्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि, तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धर्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। ये तीन बार बुद्ध, धर्म और संघ के मार्ग पर शरण में भेजने के बाद पंचशील का ग्रहण कराते हैं। त्रिशरण गमन और पंचशील के बाद धर्म देशना जो शील, समाधि, प्रज्ञा, ज्ञान के लिए देते हैं, एक ज्ञान में सर्वप्रथम चतुर आर्य सत्य में उसको भेजने के लिए, चतुर आर्य सत्य को ज्ञान प्राप्ति के लिए धर्म देशना विविध जातक कथा के आधार पर करता है। और जहां जहां धर्म देशना भिक्षुओं देते रहे, श्रवण कराते हैं, वहां वहां उपासक उपासियों का आवश्यकता को बोध करते हुए धर्म देशना जातक कथा के आधार पर देता है। यदि उपासक उपासिकाओं कुछ प्रगति उन्नति का व्यावसायिक काम कर रहा है तो जातक का उसी प्रकार के कथा के उदाहरण देकर धर्म देशना करता है। मृत्यु संस्कार में है तो उसी प्रकार का जातक कथा के बारे में कथा प्रवाह करता है धर्म देशना के स्वरूप में। और डर त्रास भय, चाहे वो प्राकृतिक प्रकोप से हो या महामारी से हो, उसके लिए उसी प्रकार के जातक के आधार पर कथा वाचन करके श्रवण कराते हैं। भिक्षु लोगों, उपासक उपासिका को धर्म देशना प्रदान करता है। आदरणीय कल्याण मित्रों, जब भिक्षु धर्म देशना प्रदान करता है, श्रवण कराता है, श्रावक जो उपासक उपासिका ने श्रवण करके यदि चतुर आर्य सत्य को ज्ञान बोध हुआ, शील समाधि प्रज्ञा का ज्ञान प्राप्त हुआ, बोध कर सका तो वो उपासक उपासिका दुख से मुक्त होता है।
आदरणीय कल्याण मित्रों, इसी प्रकार शाक्यमुनि बुद्ध ने अपने जीवन में भिक्षु संघ निर्माण के बाद भिक्षु को धर्म देशना के उपदेश दिया था। आदरणीय कल्याण मित्रों, श्रावकयान और थेरवाद में अंतिम लक्ष्य बहुजन को हित करते हुए धर्म देशना के माध्यम से खुद सोतापन्न होके अरहत तक प्रस्थान करना है। आदरणीय कल्याण मित्रों, इसी प्रकार ये बुद्ध धर्म का ज्ञान प्रवाह करने में ये वज्रयान और वज्रयान थेरापी कार्यक्रम यहाँहरू आप सबके सामने दैनिक रूप में 6 बजे से 7:15, 7:30 तक फेसबुक लाइव में होगा। उसके बाद इसको यूट्यूब चैनल राजेन्द्रमान बज्राचार्य में भी अपलोड कर रहा हूं। आदरणीय कल्याण मित्रों, आज के लिए यहीं तक मैं ये धर्म देशना को अंत करते हुए वज्रयान और वज्रयान थेरापी से आपका जीवन सफलता प्राप्त करने के लिए एक ज्ञान प्रवाह कर रहा हूं और ये ज्ञान